नमस्ते, म डाक्टर प्रभुप्रसादसाह, मेडिकल अङ्कोलोजिस्ट, भक्तपुर क्यान्सर अस्पताल र म यहाँ भक्तपुर क्यान्सर अस्पतालमा विगत 20 वर्षदेखि काम गरिरहेको छु। क्यान्सरमा उपचारको प्रक्रिया फरक फरक छ नि त, होइन? अपरेसन, रेडियोथेरापी मतलब सेकाइ र मेडिकल अङ्कोलोजी भनेको केमोथेरापी। यो केमोथेरापीहरूको बारेमा चाहिँ मेडिकल अङ्कोलोजीहरूले चलाउने हो, होइन? त्यसमा पनि अब केमोथेरापी मात्र होइन, आजकल टार्गेट थेरापी, इम्युनोथेरापी र केमोथेरापीहरू, होइन, यो चाहिँ मेडिकल अङ्कोलोजी ग्रुपमा पर्दो रहेछ। केमोथेरापी र टार्गेट थेरापी, इम्युनोथेरापी, होइन? अब यो यिनीहरू चाहिँ आजकल पहिला चाहिँ सबै ठाउँमा केमोथेरापी नै हुन्थ्यो, होइन? अब अहिले चाहिँ जिन टार्गेट गरेहरूलाई, जस्तै जिनको टेस्ट गरेर पोजिटिभ आयो भने, होइन, त्यही अनुसार चाहिँ टार्गेट मेडिसिनहरू आउँछ, होइन, र इम्युनोथेरापीहरू आउँछ, होइन? अब इम्युनोथेरापीमा के कस्तो खालको हुन्छ, होइन, त्यो जिनले टेस्ट पोजिटिभ देखायो भने मात्र दिने हो। समथिङ जिनहरू हुन्छ, सबै रोगको चाहिँ फरक फरक हुँदो रहेछ, होइन? अब त्यसमा पनि फरक आउँछ। त्यसै कारणले अब यो केमोभन्दा पनि अलिकति हामीले हेर्दाखेरि यो टार्गेट थेरापी, इम्युनोथेरापीहरूले चाहिँ बढी फाइदा गर्दो रहेछ, होइन? तर त्यो अनुसार जिन पोजिटिभ भयो भने मात्र दिने हो त्यो, होइन? अब तिनीहरू चाहिँ नेगेटिभ आयो भने त्यही केमोथेरापीहरूमा जानुपर्ने हुन्छ। साइड इफेक्ट अब जुन हामीले जे गरे पनि साइड इफेक्ट त छँदैछ नि, होइन? तर अलिकति केमोले पनि अब सबैलाई साइड इफेक्ट गर्छ पनि छैन, होइन? अब कसैलाई अलिकति बढी गर्छ, कसैलाई चाहिँ कमै गर्छ, होइन? तर अब केमिकल हो नि त, इन्जेक्सन हो, होइन? केमोथेरापी भनेको त इन्जेक्सन फर्ममा हो, त्यसलाई मिसाएर, होइन, सलाइन पानीमा मिसाएर दिने हो। तर मान्छेलाई केमो भनेपछि हो केमो कति ठुलो कुरा जस्तो लाग्छ, होइन? त्यस कारणले हामीले यो दिँदाखेरि पनि एक्सप्लेन गर्न जरुरी देखिन्छ कि यो केमो हो, होइन, यसले खासै साइड इफेक्ट धेरै गर्दैन, यस्तो गर्छ, होइन? त्यो अलिकति साइडहरू इफेक्टहरूको बारेमा भनिदियो भने अब तिनीहरू आत्तिँदैन, होइन? अब प्रायः के हुन्छ भने एउटा बिरामी हुन्छ, अर्को बिरामीहरूले भर्खर मतलब के के सुनाइदिने के, ए केमोथेरापी हो, यस्तो हुन्छ, उस्तो हुन्छ, त्यस्तो हुन्छ भने भनिदिने। त्यसको लागि सीमित चाहिँ टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, होइन? जस्तै ब्लड टेस्ट, सिबिसी टेस्ट हुन्छ, होइन? र रिनल फङ्सन टेस्टहरू हुन्छ, होइन? अब जस्तै हेमोग्लोबिनहरू पुग्नु पर्यो, होइन? डब्लुबिसी काउन्ट भन्नाले ल्युकोसाइट काउन्ट हुन्छ, त्यो काउन्टहरू पनि पुग्नु पर्यो, होइन? हेमोग्लोबिन, प्लेटलेट्स पुग्नु पर्यो, होइन? र त्यसपछि युरिया क्रिएटिनिनहरू पनि नर्मल हुनु पर्यो, होइन? र त्यस्तो बिरामीहरूलाई चाहिँ अलिक मतलब तयार पारेर दिन मिल्छ त्यो, होइन? अब त्यसो डराइहाल्नु पर्ने हुँदैन। अब अहिले यो टार्गेट इम्युनोथेरापीहरूको हुँदाखेरि मेन चाहिँ बुझ्नुपर्ने के हो भने त्यो समथिङ जिन टेस्ट हुन्छ, जिन टेस्ट हुन्छ, त्यसको पोजिटिभ आयो भने त्यही अनुसार टार्गेट थेरापीहरू दिने। जस्तै ज्वरो आयो, होइन, हामीले ब्लड कल्चर गर्छौँ नि त, ब्लड कल्चरमा के देखाउँछ भने यो ब्याक्टेरिया हो, यसलाई मार्नलाई, होइन, यो एन्टिबायोटिक सुटेबल हो भने त्यो रिपोर्टले देखाउने हो, होइन? त्यस्तै खालको यो चाहिँ टार्गेट थेरापी र इम्युनोथेरापीहरूको हुन्छ। अब रोग अनुसार फरक फरक हुन्छ, कुन रोग हो, होइन, कहाँको रोग हो, कुन ठाउँको रोग हो, त्यही अनुसार चाहिँ समथिङ उसको टेस्ट हुन्छ। त्यो टेस्टमा पोजिटिभ आयो भने, होइन, हामीले चाहिँ त्यो टार्गेट या इम्युनोथेरापीतिर दिने गर्छ। अपरेसन गर्नुपर्ने मिल्ने खालको बिरामीलाई त पहिला अपरेसन नै गर्नुपर्ने हुन्छ। अपरेसन गरिसकेपछि त्यो बायोप्सीहरू आउँछ, होइन, कुन टाइपको हो, के टाइपको हो छुट्याउँछ। त्यसपछि हामीले अब कुन अर्गन, कुन भागको क्यान्सर हो, होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो टेस्टहरू पठाउनु पर्ने हुन्छ। अब त्यो टेस्टमा पोजिटिभ देखियो भने, होइन, त्यो भनौँ ठ्याक्कै जिन देखियो भने, होइन, त्यो ब्लड कल्चर, युरिन कल्चर गरे जस्तै भयो नि यो त, ठ्याक्कै देखियो भने ठ्याक्कै त्यही अनुसार फरक फरक टार्गेट थेरापी र इम्युनोथेरापी आउँदो रहेछ। अनि त्यही अनुसार चाहिँ हामीले उपचार गरिदिनुपर्छ। अब जस्तै स्टमकको भयो, होइन, आन्द्राको भयो, होइन, ब्रेस्टको भयो, होइन, पाठेघरको भयो, ओभरीको भयो, होइन, कोलन आन्द्राको सम्बन्धीको भयो हैन, सबैको फरक फरक हुन्छ हैन। त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यो जिन टेस्टहरू हैन या चाहिने चाहिँ केमिकल टेस्टहरू गराउने हो। त्यसमा पोजिटिभ देखियो भने हैन त्यही अनुसार चाहिँ आजकल त्यो टार्गेट थेरापी, इम्युनोथेरापीहरू दिन मिल्छ। सबैको आस्थाको बिन्दु केन्द्र भनेको यो भक्तपुर क्यान्सर अस्पताल नै हो। अब अहिले मात्र होइन, सुरुदेखि पनि भक्तपुर क्यान्सर अस्पताल नै आस्थाको केन्द्र हो क्लियर भन्दाखेरि हैन। अब यहाँ आउने चाहिँ अब सब कसो हुन्छ भने धेरै प्रायः चाहिँ हैन बिमा, विपन्न र गरिबहरू हैन, जसको उपचार कहीँ नहुने भनेपछि हैन त्यसको लागि चाहिँ भक्तपुर क्यान्सर अस्पताल जाउँ भन्ने हुन्छ हैन। अब यहाँ चाहिँ हामीले अब त्यसमध्येबाट पनि एक्सप्लेन गर्ने हो हैन, बिरामीलाई बुझाउने हो हैन। बुझाएपछि अब जो फाइनेन्सियल सपोर्ट छ हैन, फाइनेन्सियल गर्न सक्छ, किनभने त्यति मात्र त होइन नि, त्यो टेस्ट गरेर मात्र भएन, त्यसको मेडिसिनहरू पनि फाइनेन्सियल यो केमोथेरापीको तुलनामा चाहिँ महँगो पर्दो रहेछ। त्यसै कारणले अब बिरामीलाई बरु त्यो गर्नुभन्दा पहिला एक्सप्लेन गर्ने हो, फाइनेन्सियल उसको सबै राम्रो छ, गर्न सक्छ भने हैन हामीले चाहिँ तिनीहरूलाई चाहिँ त्यो सुझाव, राम्रो सुझाव दिएर अनि त्यो अनुसार अगाडि बढ्छ। बिरामीहरूलाई चाहिँ हैन मायाले होस् या जे होस् फर्स्ट राम्रोसँग काउन्सिलिङ गर्न चाहिँ जरुरी देखिन्छ। जस्तै हामीले पनि यहाँ गर्दाखेरि राम्रोसँग काउन्सिलिङ गर्दाखेरि पनि साइड इफेक्टहरू पनि त्यति देख्दैन, तर त्यही बिरामीलाई अलिकति राम्रोसँग बुझे छैन हैन, त्यो बिरामीहरू चाहिँ अलिकति तिनीहरूमा त एक त साइकोलोजिकल मेन्टेन छैन उहाँको हैन, पहिला नै उहाँ डराइसकेको हुन्छ नि त। त्यसै कारणले हामीले चाहिँ अलिकति राम्रोसँग बुझायो हैन, सबै बुझाइदियो भने उहाँहरूलाई सजिलो हुन्छ।